दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ। म हरिश विक। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 5 को चर्चा गर्न गइरहेका छौँ। खास गरी वार्ड नम्बर 5 मा त्यहाँका जनप्रतिनिधिहरूले आफ्नो वडामा के कस्तो खालको विकास निर्माणका कामहरू गरिराखेका छन्, आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। त्योभन्दा पहिला साताभरिका यी संक्षिप्त खबरहरू।
डोटीको दिपायल सिलगढी नगरपालिकामा सडक हरियाली कार्यक्रम थालनी भएको छ। नगरपालिकाका मुख्य बजार क्षेत्र दिपायल र सिलगढी जोड्ने मुख्य सडक छेउछाउमा बोट बिरुवा रोपेर सडक हरियाली बनाउने योजना अनुसार रुख रोप्ने कार्यको थालनी गरेको हो। नगरपालिकाले सडकको हराभरा सुन्दरताका साथै जमिनको सुरक्षा गर्ने भएकाले वृक्षारोपण कार्यक्रम महत्वपूर्ण भएको बताएको छ। रुद्राक्ष, कपुर, कलङ्की, गोल्डमर, पशुपति फूल लगायतका बोट बिरुवाहरू सडक छेउछाउमा रोपिएका छन्। बोट बिरुवाको संरक्षणका लागि 10 लाखको लगानीमा फलामे ट्री गार्ड र 4 लाख स्वरोजगार कार्यक्रम मार्फत रकम छुट्याएको छ।
Hotel Flora, one of the most beautiful and luxurious hotels in Dhangadhi. Our facilities: Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadhi, Kailali.
दर्शकवृन्द, धनगढी उपमहानगरपालिकामा 19वटा वडाहरू रहेका छन्। त्यसमध्येको वार्ड नम्बर 5 मा के कस्तो विकास निर्माणको कामहरू भइराखेको छ, हेरौँ यो रिपोर्ट। धनगढी उपमहानगरपालिका सुदूरपश्चिम प्रदेशकै एकमात्र उपमहानगरपालिका हो। यो उपमहानगरपालिकामा 19वटा वडाहरू रहेका छन्। पछिल्लो पटक जनप्रतिनिधिहरू आइसकेपछि 19वटै वडामा विकासले गति लिएको छ। त्यस्तै धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 5 मा पनि थुप्रै विकास निर्माणका कामहरू भइराखेका छन्।
र यस वडामा वडा समितिले नगरपालिकाको नीति बमोजिम विभिन्न विकास निर्माण कार्यहरू, सडक मर्मत निर्माण अनि र जनतालाई दिने विभिन्न सेवाहरू प्रदान गर्दै आइरहेको छ। र आगामी दिनमा समेत यस वडाबाट प्रदान गरिने सेवाहरू छिटो, छरितो र भरपर्दो रूपमा सेवा प्रदान गर्न नगरपालिका, वडा समिति र कर्मचारी हामी सबैजना प्रतिबद्ध भई लागिपरेका छौँ।
कालोपत्रे सडक, ग्राभेल सडक, नाला निर्माण, पक्की पुल, खानेपानी लगायतका क्षेत्रहरूमा विकास भइरहेको छ। त्यस्तै कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा पनि विकासले गति लिएको छ।
पहिले हामीहरू यहाँ बस्दाखेरि 60 सालदेखि बस्दै आएको हो। त्यतिखेरदेखि कलभर्टहरू थिएन अनि ग्राभेल बाटो थियो अनि सवारीहरू यताउता हिँड्दाखेरि धेरै एक्सिडेन्टहरू हुने गर्थ्यो अनि साइकल सवारहरूलाई अप्ठ्यारो परिरहेको थियो। अनि यो कलभर्टहरू नहुँदाखेरि, यो पुल पुलेसाहरू नबन्दाखेरि चाहिँ स्कुले बच्चाहरूलाई पनि स्कुल जान हिँड्न अप्ठ्यारो भइरहेको थियो। त्यसको लागि अहिले सहज भइरहेको छ। स्थानीय सरकारले जुन यो परिवर्तन ल्याएको छ बाटोघाटो र खानेपानी, पहिला यो बाटोघाटो बनिसकेपछि खानेपानीको सुविधा अनि विद्युतहरू पनि आएको छ। धेरै सुविधा भएको छ हामीलाई पहिलेभन्दा अहिले।
यो स्थानीय सरकार आएपछि जब निर्वाचन भयो, निर्वाचनभन्दाको पहिलाको 20 वर्षसम्म हामीले यहाँ बसेर हेर्दाखेरि कुनै पनि कार्य भएको थिएन। अहिले चाहिँ स्थानीय सरकार आएपछि बाटोघाटो जस्तो नाला, बाटोघाटोहरू ग्राभलिङ गर्ने र पिच रोड गर्नेहरू पहिलेको भन्दा अहिले अलिकता धेरै चित्त बुझ्दो भएको छ।
यो वडाका थुप्रै धार्मिक पर्यटकीय क्षेत्रहरूमा समेत विकास भइराखेको छ। पहिलाभन्दा विकासले गति लिएपछि यस क्षेत्रका स्थानीय बासिन्दाहरू समेत खुसी देखिन्छन्।
पहिला चाहिँ यहाँ ग्राभेल बाटो थियो, हिलो हुन्थ्यो, हिँडडुल गर्न गाह्रो भइरहेको थियो, बच्चाहरू स्कुल पठाउन गाह्रो हुन्थ्यो, अफिस जानेलाई गाह्रो हुन्थ्यो। तर अहिले हाम्रा वडा अध्यक्षको पहलले गर्दा हाम्रो बाटो अहिले ग्राभेल भयो, केही दिनपछि पिच पनि होस् भन्ने आशा राखेको छु।
तर कतिपय ठाउँमा भने विकास निर्माणको काममा ठेक्केदारको लापरवाहीका कारण ढिलासुस्ती भइरहेको स्थानीयवासीहरूको गुनासो रहेको छ।
अहिलेको हाम्रो यो परिवेशमा हेर्दाखेरि दायाँ बायाँ यताउता हेर्दाखेरि लगभग मोटामोटी रूपमा पहिलाको भन्दा तीव्र रूपमा विकास भएको छ। बाटाहरू ग्राभेल भए, पिच भए, नाली भयो। तर यताउताको परिवेशमा र हाम्रो यहाँको उसमा चाहिँ अब अलिकति अब स्थानीय तहको भनौँ कि अथवा यो ठेकेदारको अलिअलि लापरवाही भए जस्तो छ।
यसरी धनगढी उपमहानगरपालिकाको समग्र विकास गर्न त्यहाँका स्थानीय बासिन्दाहरू र जनप्रतिनिधिहरूले आगामी दिनमा जुर पुर्याउन जरुरी।
दर्शकवृन्द, धनगढी उपमहानगरपालिकामा 19 वटा वडाहरू रहेका छन्। 19 वटा वडाहरूका जनप्रतिनिधिहरूले आफ्नो वडामा विकास निर्माणको कामलाई गति दिनुभएको छ। आज हामी ती मध्येको वार्ड नम्बर 5 धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 5 को चर्चा गर्न गइराखेका छौँ। खास गरी यो वडाका जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रमा के कस्ता विकास निर्माणका काम गरेका छन्, हामी यही विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष हिरा सिंह पातली हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अध्यक्षज्यू, खास गरी अब तपाईँहरू जनप्रतिनिधि भएको झन्डै झन्डै 2 वर्षभन्दा बढी भइसकेको छ। यो कार्यकालमा तपाईँले आफ्नो वडामा के कस्ता विकास निर्माणका कामहरू गर्नुभएको छ, यो बताइदिनुहोस् न।
हामीलाई जननिर्वाचित भएको 2 वर्ष पुगेर 2-3 महिना बढी नै भइसक्यो। हाम्रो जो 15-16 वर्षसम्म जनप्रतिनिधि नभएर कामका लथालिङ्ग थिए, यिनीहरू जाने सारा काम अस्तव्यस्त थियो। त्यो सम्बन्धी अहिले जाने हामीले त्यसलाई जाने उ गरेर धेरै धेरै विकासका कुरा उ गराएर धेरै ट्र्याकमा राम्रो उसमा ल्याइसकेका छौँ। अब विकास गर्न धेरै टाइम पनि लाग्दैन। अब साथसाथै समाजको पनि केही उद्धार र समाजलाई पनि केही जाने राम्रो उसमा ल्याउने जाने हाम्रो जमर्को हामीले गरिरहेका छौँ। समाज राम्रो बनाउने, समाज कसरी राम्रो बनाउने, समाज राम्रो भयो भने सबै विकास आफसे आफ हुँदो रहेछ। तर जाने हामीले 2 वर्ष चाहिँ यति अनुभव गरिसक्यौँ कि विकास जनतामा जाने अझै हामी जनप्रतिनिधि छन् जाने हामीसँग भन्ने कुरो उनीहरूलाई जाने हामीले राम्ररी जाने आहुति दिन सकेका छैनौँ।
जनताले अपेक्षा गरे अनुसारको काम गर्न सकेको छैन भन्ने खालका पनि गुनासाहरू आइरहन्छन् नि जनप्रतिनिधिहरूले पछिल्लो पटक।
त्यो त यस्तो हो, हेर्नुहोस्, अब जस्तै इच्छा मान्छेको कहिले पूर्ति हुँदैन, मान्छेको आकाङ्क्षा बढिरहन्छ। जसै जाने जति अहिले जाने म एउटा झोपडीमा थिएँ, त्यो झोपडीबाट उठेर जाने महलमा पुगेँ, महलबाट पनि मान्छेलाई जाने त्यो महलभन्दा जाने ठुलो जाने महल जाने मन अनि मान्छेको इच्छा भइरहन्छ। अहिलेसम्म जनगुनासो जाने उति मैले देखेको छैन, राम्रै जस्तो लाग्छ। काम राम्रै भइरहेछ, स्कुलको गति पनि राम्रै गइरहेछ। मैले आफ्नो सक्दो सेवर जाने पोहोर साल पनि नगरबाट जाने मेयर साहबसँग जाने यताउता आग्रह गरेर उ गरेर 6वटा कोठा जाने मैले थप्यौँ र अरू जाने मेरो वडाको बजेटले भ्याउनेसम्म त्यहाँ पनि गऱ्यौँ। र ऐश्वर्य स्कुलमा पनि मैले सक्दो सहयोग मैले गरेको छु। र यही बाटाघाटा बनाउनुभन्दा पनि जनचेतना बढी जाने गराउनु नै राम्रो छ। जनचेतना अगाडि बढाउनलाई हामी सबैको सहयोग चाहिन्छ र म सबैजना आफ्नो आफ्नो सदस्य स्टाफ आफ्नो टिमलाई पनि म सबै सदस्यहरूलाई पनि राम्ररी त्यो भनिरहेको छु र कर्मचारी साथीहरूले पनि सहयोग गरेको छ।
अनि वडाको बजेटबाट सडक कालोपत्रे गर्ने अनि ग्राभेल गर्नेदेखि कामहरू पनि भएका होलान्। अझ अहिलेसम्म पनि सबै ठाउँमा पिच सडक हुन सकेको अवस्था छैन, यसलाई कसरी लिइराख्नु भएको छ?
मैले अहिलेसम्म कालोपत्रे गरेको पोहोर साल र यो साल दुईवटा बजेट मेरो पारित भए। ती दुईवटा बजेट सँगै लगाएर कमसेकम त मैले 10-11 किलोमिटर जाने मैले कालोपत्र गरेको छु र दुईवटा सडक जाने यो सदन सहरीको सहयोगबाट पनि दुईवटा सदन सहरले पनि त्यो गरेको छ। र ग्राभल त बडा अचम्म लागेको छ। म यो साल नै 5 नम्बर वडालाई ग्राभल मुक्त वडा बनाउला भन्ने विचारमा थिएँ, तर सकिएन। यो त कस्तो भने चाहिँ अब यो आज एउटा बाटो छ भने भोलि 10 बाटो खोलिदिन्छन्।
किन सक्नु भएन?
अब त्यो किसिमले पनि समस्या छ। तर योपालि पनि मैले 2 वर्षमा धेरै, 2 वर्षमा कमसेकम तपाईँको ग्राभल गरेको मेरो 10-15 किलोमिटर जति छ र तर आजै पनि बाँकी छ। यो साल अब के कति सकिन्छ, म त्यसमा तयारीमा छु।
अनि यो वडाका सबैभन्दा बढी समस्याको विषय के हो यो वडाको?
यो वडाको समस्या बाटोको हो। अब यो चाहिँ सबभन्दा मेरो म कहाँनिर कमजोर भएको छु भने यही चाहिँ हस्नपुरको यो रोड हो, ठ्याक्कै डिबोटीदेखि पिपल चौतारा हुन त माथिसम्म पर्छ। अब त्यो यो चाहिँ डिबोटीदेखि पिपल चौतारासम्म यो रोड नभएको कारणले मेरो सारा गरेको काम पनि यसैमा भएछ। अब यो मेन रोड नै त्यही भयो। अब जनताको अब यो वडाको मुटुको मुटु भनेको नि त्यही हो र त्यही रोड चाहिँ मैले बनाउन सकेको छैन। तर
बनाउन सक्नु भएन अध्यक्षज्यू, यो वर्षौँदेखिको यो सडक अहिलेसम्म अलपत्र अवस्थामा छ। खास गरी ढल निकासको पनि राम्रो व्यवस्थापन गर्न सकेका छैन। 2 वर्षसम्म पनि आफ्नै कार्यालय अगाडिको सडक बनाउन नसक्नको कारण के हो?
हो, त्यो चाहिँ हजुरले भनेको कुरो पक्कै नै हो। मेरो चाहिँ म पनि कमजोर भएको यसै रोडले हो, मैले तपाईँसँग पनि आग्रह गरेँ। तर यो के भयो भने चाहिँ हाम्रो नगरको बजेटमा हामीले यहाँसम्म जे जति गर्थ्यौँ, तर चाहिँ त्यसमा एडिबीले हात हालेको हुनाले अब यो चाहिँ बजार खासै गरेर बजार क्षेत्रकै हो त्यो रोड हो कि नै त्यो रोडलाई नै नामुक हिसाबले बनाऊ कि राम्रो किसिमले बनाऊ र राम्रो किसिमले बनाएर देखाउँ भन्ने हिसाबले हामी यहाँसम्म चाहिँ दुईवटा बजेटमा हामीले बजेट छुट्याउन सकेनौँ। तर चाहिँ अहिले चाहिँ होस् टेन्डर भइसक्यो, यो रोडको टेन्डर भइसक्यो, एडिबीले जाने टेन्डर भइसक्यो। र अब यसैको लागि सम्झौतालाई पनि मेयर साहब चाहिँ काठमाडौँ जानुभएको छ हिजो, त्यो आएर असोज कार्तिकतिर ठेकेदारले काम सञ्चालन गर्छ। अब यो 16 मिटर रोड हुँदैछ नालीसहित राम्रो राम्रो हिसाबले। अब यहाँका जनताहरूसँग पनि अब एडिबीको एउटा कुरो के छ के रहेछ भनेपछि जुनसुकै काम गर्दाखेरिमा सेतो कागज सफा, कुनै त्यसमा अवरोध अलिकति आयो भने त्यो काम छोडेर हिँड्ने उसको सिद्धान्त रहेछ। त्यस कारणले मैले यहाँको यो रोडमा जै जैका घर, हाम्रा घर त कसैका पर्दैन, नालीसम्म पर्खालसम्म पर्छन्। मैले प्रत्येकसँग बसेर प्रत्येकसँग सल्लाह लिएर बाटो बनाउनुहोस्, हामी कुनै अवरोध गर्दैनौँ भने उहाँले आफ्नो छैछाप गरेर मलाई झन् तौसुकै बनाएर दिइसक्यो। हो, त्यो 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 उहाँको बनाएको तौसुक मैले सबै एडिबीसँग पेस गरिसक्यो। त्यो किसिमले अहिले हुन्छ त्यो।
भनेपछि अब जनताको तर्फबाट कुनै अवरोध छैन। अब यहाँहरूले अब गर्न सक्ने कि नसक्ने तपाईँहरूको पहल कतिको हुन्छ भन्ने नै हो। अब
जनताको तर्फबाट कुनै अवरोध छैन, जनताले सारा जने लेखेरै नै हामीलाई दिइसक्यो। तर चाहिँ हाम्रो पहलमा पनि हामी गर्ने कुरो गर्छौँ, तर एडिबीले पनि हामीलाई चाहिँ पक्कै नै आश्वासन गरेर टेन्डर सेन्डर भई ठेकेदार सहित ऊ भइसकेको कारणले असोज कार्तिकतिर काम गर्छौँ भनेर गएको छ। मेयर साहब पनि त्यसै कामले काठमाडौँ जानुभएको छ, त्यो सम्झौता पत्र गर्ने भनेर त्यो काम हुन्छ। अब
भनेपछि अध्यक्षज्यू, अरू थप के समस्याहरू छन् हाम्रो वडामा?
समस्या त कहिल्यै जाने हुँदैन, एक गरे दोस्रो समस्या आउँछ। अब समस्याहरूलाई जाने काम गर्दै जाने हो, समस्याको समाधान गर्दै जाने हो। त्यो किसिमले अब समस्या त अब छन्, डुबानका समस्या छन्। अब जति हाम्रा ना अहिले जाने के हो भने अगाडिका पनि त्यो समस्या उल्झिएका छन्। किन उल्झिएका छन् भने अगाडि तपाईँको रोडको अवधारणा यति हुनुपर्छ भन्ने कुरो कुनै कि थिएन। तपाईँको 4 फिटे रोड पनि पिच भएका छन्, 8 फिटे पनि पिच भएका छन्, 12 फिटे पनि पिच भएका छन्। त्यो किसिमले जाँदाखेरिमा अब सरकारले त्यो मापदण्डै नबनाइकन ऊ हाम्रो बस्ती पनि बसेको छ, हाम्रा रोड पनि भएका छन्। अलि अप्ठ्यारो भइरहेछ जनतासँग, अलि त्यो किनभने धेरै धेरै जाने उ गर्नु परिरहेछ। तर जाने सहमति पनि हुँदै जाँदैछ, तर हाम्रा काम सञ्चालन भइरहेका छन्।
अनि यहाँले भन्नुभयो खास गरी 8 फिटे सडक पनि पिच भएको छ, त्यसै गरी 10 फिटे, 12 फिटे, 16 फिटे, 20 फिटे सडकहरू पिच भएका छन् भन्नुभयो होइन। तर अब 8 फिट सडकलाई 20 फिट बनाउने पनि नगरपालिकाको अवधारणा छ होइन? होइन, अब यसलाई कसरी लिनुहुन्छ अथवा कस्तो हुन्छ? अब भनौँ न, सडक अव्यवस्थित भइराख्ने, अव्यवस्थित बसोबास पनि हुने होइन, यसले गर्दाखेरि कम्ती यो नगरको शोभा पनि उत्तिकै कम हुँदै गइराखेको छ, यसलाई कसरी लिनुहुन्छ?
हामीले जस्तै अहिले हामी जनप्रतिनिधि आइसकेपछि जनताको चाप, जनसङ्ख्याको चाप बढेको। अब हेर्नुहोस्, यी भित्रैका ठ्याक्कै भित्रैका सडकमा पनि त्यो स्कुलको छुट्टी हुने बेला, स्कुल लाग्ने बेला, कर्मचारी जाने छुट्टी हुने बेला, कर्मचारी जाने अफिस आउने बेला, यहाँ जाने यो वडामा धेरै जसो कर्मचारी छन्, प्रत्येक टोल टोलबाट निस्कन्छन्। अब त्यो बाटामा ठाउँ हुँदैन हेर्नुहोस्। तर सबै जाने मेरा जाने जनता, यो मेरा गार्जियनको सामने मैले बोलिरहेको छु, 20 फिटभन्दा म तल्लो रोड तपाईँहरूको पिच गर्दै गर्दैन है, दुःख नमान्नु होला, तपाईँ बाटो बनाउनुहोस् भनेर। मेरा उपभोक्ता पनि हुन्, गार्जियन पनि हुन्, त्यो किसिमले मैले चाहिँ भनी पनि सकेको छु, गर्न पनि गरेको छु मैले।
अध्यक्षज्यू, अनि त्यसो भनेपछि अहिले पछिल्लो पटक होइन हाम्रो वडामा चाहिँ अब खानेपानीको पनि उत्तिकै समस्या छ। सबै ठाउँमा चाहिँ खानेपानीको विस्तार हुन सकेको अवस्था छैन। अहिले धनगढी जस्तो उपमहानगरपालिकामा पनि को 5 नम्बर वडामा खानेपानी जनताले पाएका छैनन्। यसलाई कसरी लिइराख्नु भएको छ अथवा के गर्दै हुनुहुन्छ यस विषयमा पनि बताइदिनुहोस्।
खानेपानी जस्तै तपाईँले भन्नुभयो, खानेपानी भन्नुभयो, यो दुई टोलमा चाहिँ त्यो खानेपानी तान्नुपर्ने, लाइन तान्नुपर्ने छ। त्यो खानेपानी हाकिमसँग पनि मेरो बारम्बार चाहिँ भइरहेको छ, कुराकानी भइरहेको छ। तर अहिले टेन्डर धेरै जसो टेन्डर भएको छन्। तपाईँको वडामा मैले सबै ठाउँ गरिदिएको छु, टेन्डर भइसक्यो भन्ने कुरो मैले हाकिमबाट खानेपानी हाकिमबाट मैले त्यो उत्तर पाएको छु। अब यो तपाईँको अब यो टेन्डर सेन्डर भइसक्यो, अब त्यही असोज कार्तिकतिर यो काम सुरु गर्छौँ भन्छन्। अब त्यो कारणले सबैलाई खानेपानीको समस्या नहोला, यो वर्षदेखि सबै खानेपानी पाउँछन् होला।
अनि यो शिक्षा स्वास्थ्यको क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ तपाईँको वडामा?
शिक्षा स्वास्थ्यको भने नि अब स्वास्थ्य अहिलेसम्म हामीसँग स्वास्थ्य कार्यालय चाहिँ हाम्रो वडामा छैन। तैपनि अब टाइम टाइमले चाहिँ त्यो शिविरहरू आइरहेका छन्। अब उनसँग त्यो सहकारी भएर हामी अगाडि बढिरहेको छौँ। अब कुनै चाहिँ भनौँ निःशुल्क अनि 1 रुपियाँ नलिएर निःशुल्कको हिसाबले पनि स्वास्थ्य चेक गर्ने हामीसँग संस्था छन्। यिनीहरूलाई पनि हामी सँगसँगै गएर जाने सेयर गरिरहेको छौँ। अब शिक्षाको लागि मैले अघि नै भने, अब चाहिँ पञ्चोदयलाई त्यो पल्ली चाहिँ हाम्रो समुदाय भनेको एउटै पञ्चोदय र दुईवटा स्कुल हुन्। अब यो स्कुलले अब के हो उनको विचार, कुनै कुनै म आफू गएर पनि त्यहाँ बसेर पनि त्यो बैठकमा बसेर पनि तपाईँहरू यो के काम गरिरहेको छौ भनेर त्यति भन्दाखेरि पनि उनीहरू सम्पर्कमा आएका छैनन्। अब त्यो किसिमको छ। ऐश्वर्य, पञ्चोदय, अरू बोर्डिङहरू पनि छन्। अब 5 नम्बरमा मेरो सबै बोर्डिङ र समुदाय उ गरेर कति 6वटा हुने 7वटा चाहिँ क्याम्पस छन् 5 नम्बरमा। प्लस टूहरू चाहिँ 7वटा छन्। त्यो किसिमले राम्रै हामीले भइरहेको छ, सबले राम्रै गरिरहेको छ।
यो वडाको मुहार फेर्नका लागि आगामी वर्षको योजना तपाईँको के छ र कसरी बढ्नुहुन्छ अब?
मैले अघि पनि भनिसकेँ तपाईँलाई, आगामी योजना भनेको जनचेतना बढी जाने प्रवृत्ति गर्ने र जनचेतना बढी जाने हो, यो सबलाई जगाउने र बालबालिका समूह गठन गर्ने, महिला समूह गठन गर्ने, टोल विकास हाम्रा केही गठन भइरहेका छन्, केही भए त्यहाँ बाँकी छन् त्यो गर्ने, ठ्याक्क युवा गठन गर्ने, सबैलाई सञ्चालित गरेर वडावासीलाई सबैलाई को समूह कहाँ छ सबैलाई परिचालन गर्ने मेरो जाने त्यो किसिमले जाने मेरो विचार छ।
अनि यो वडाका बासिन्दालाई के भन्नुहुन्छ?
म यो वडाको बासिन्दा मलाई चाहिँ अति नै मेरा गार्जियन पनि हुन्। मैले भने जो मैले वडाबाट राम्रो सल्लाह राम्रो सुझाव मैले पाइरहेको छु र उहाँहरूले मलाई धेरै नै सहयोग गरिरहेको छ। त्यो सहयोग गरिरहेछन्, त्योप्रति म उहाँप्रति धेरै नै आशावादी र उहाँहरूलाई धेरै धेरै धन्यवाद सहित म दिन्छु। र सधैँभरि ती गार्जियन ती अभिभावकहरूसँग मेरो साइनो त्यतिकै रहिरहोस् र माया ममता यति ठ्याक्कै योभन्दा बढी बढोस् भन्ने कुरो म आशा गरिरहेको छु। म आशा।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजको सम्बोधन विशेष कार्यक्रमबाट सहकर्मी लक्ष्मणसहित मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै नयाँ विषय प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।
सम्बोधन सुदूरपश्चिम विशेषको।